दिन पनि म हार्दिक अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई म अब फटाफट एकदमै सुरु गर्न गइरहेको छु। र हाम्रो कार्यक्रमको सुरुवातमा चाहिँ म हाम्रो यो इभेन्टभरिको अफिसियल फाइलहरू हस्तान्तरण गर्नको लागि चाहिँ हाम्रो अब म यस ग्रेस इभेन्टद्वारा आयोजित Dharan dental mister and miss Grace SEE Dharan 2025 season 2 को आधिकारिक फाइल धरान डेन्टल धरान टिमले हिजो मिति धरान टिमले हिजो मिति ज्येष्ठ 12 गते 2082 सोमबारको दिनसम्म सम्पूर्ण आजको अभिभाराहरूलाई बिसाउँदै हर हिसाब किताब भजोट गरी आजको दिनदेखि यस इभेन्ट सम्बन्धी कुनै पनि कुराहरूको अब जवाफदेही नभई आजको दिनदेखि सम्पूर्ण कुराहरूको जवाफदेही ग्रेस इभेन्टका सिइओ श्री सुरज थापाज्यूलाई नै रहेको गरी यस अफिसियल फाइल जसमा कार्यक्रमको स्टार्टिङ अफ सर म अलिक आँखा आसन ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री रूपेश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हाम्रो राष्ट्रिय गायक श्री रूप सपन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण हाम्रो अभिभावकज्यूहरू, नानी बाबु साथै ग्रेन्ड फिनाली तथा टिम टाइलेन्ट राउन्डको सम्पूर्ण इभेन्ट डाइरेक्टर निश्चल पलिखेज्यूलाई, सिओको श्री सुरज थापाज्यूलाई ह्यान्डओभर गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अघि बढ्न चाहन्छु। अब पालो रहेको छ हाम्रो विजेता नानी बाबुहरूको क्यास हस्तान्तरण कार्यक्रमको र त्यसभन्दा अघि म हाम्रो ग्रेस इभेन्टका सिइओ सुरज थापाज्यूलाई यस क्यास डिस्ट्रिब्युसन साथै अन्य पुरस्कार सम्बन्धी स्पष्ट रूपले बुझाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
यो आज हाम्रो चाहिँ धरानमा लगभग 3 महिना 2 महिनाको लागि भनेर इभेन्ट गरेको थियौँ हामीले, तर 2 महिनाबाट इभेन्ट 3 महिनै सर्यो होइन। 3 महिनाको दौरानमा विभिन्न ट्रेनिङहरू भयो, त्यसपछि नानी बाबुले सिक्ने कुराहरू त यो अलिकति एक्सपिरियन्स सेयरिङमा पनि भइसक्यो होला सायद। र विशेष धन्यवाद चाहिँ म हामीले त एउटा इभेन्ट अर्गनाइज मात्रै गरेको हो, तर यहाँको सम्पूर्ण टिमदेखि लिएर यहाँको म्यानेजमेन्ट हेर्ने सबै धरानकै टिमले गरेको र यसको लागि म एकदमै आभारी निश्चल सर लगायतका टिमहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनकि हामी त काठमाडौँमा थियौँ, काठमाडौँको इभेन्ट अर्गनाइजर होइन, हामीले जस्ट इभेन्ट मात्रै अनाउन्स गरेको, हामीले केही पनि यहाँ चाहिँ के त जिम्मेवारी हामी नै हो सबै, तर यहाँको टिम म्यानेजमेन्टदेखि लिएर ट्रेनिङ हेर्नेदेखि लिएर आउटडोर इन्डोर सबै कुरा चाहिँ यहीँको टिमले मिलाउनु भएको हो, विशेष धन्यवाद। र यो प्राइसको बारेमा त अलिकति अस्ति पनि क्लियर नै छ, अहिले अलिकति थोरै दुई चारवटा कुरा भनिदिन्छु। यो हाम्रो जुन चाहिँ काठमाडौँको हामीले 10वटा कलेज भनेको थियौँ, 10वटामा 8वटा कलेजको चाहिँ लिस्टिङ आएको छ। 8वटा कलेजको लिस्टमा म लिस्टिङ नै दिन्छु प्यारेन्ट्सहरूलाई र स्टुडेन्टहरूलाई। काठमाडौँको कुनै 8वटा कलेजमा पढ्न चाहनुहुन्छ भने विनर जो हाम्रो बोइज क्याटेगोरीबाट एकजना, गर्ल्स क्याटेगोरीबाट एकजना हुनुहुन्छ, विनरलाई चाहिँ त्यहाँ 75% स्कलरसिप छ विनरलाई। र बाँकी भएको सम्पूर्ण टप 5 मात्रै नभइकन 21 जनामा 19 जना पार्टिसिपेटहरूलाई चाहिँ 30% स्कलरसिप चाहिँ हामीले त्यहाँ मिलाइदिन्छौँ त्यो 8वटा कलेजमा कुनैमा पढ्नुहुन्छ भने। धरानको केसमा चाहिँ के छ भन्दा हामीले एम्स कलेजसित टाइअप गरेका थियौँ। एम्स कलेजले चाहिँ हाम्रो विनर दुईजनालाई चाहिँ 60%, अरू बाँकी भएकोलाई चाहिँ 25% स्कलरसिप चाहिँ एम्स कलेजमा पढ्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँहरूलाई स्कलरसिप पनि छ। र यो बाँकी भयो अर्को यो चेकको कुरा, किन यो पक्कै नै कुरा आउँछ यो चेकको चाहिँ पछि फेरि हामीले तपाईँहरूलाई आज प्राइस डिस्ट्रिब्युसन भनेर बोलाएको छौँ, अब पैसा त तपाईँहरूले घरमा गएर हेर्नुहुन्छ होइन, त्यहाँ गएर हेर्दाखेरि चेकमा एउटा लेखेको थियो यहाँ एउटा भयो भनेर पक्कै कुरा उठाउनुहुन्छ तपाईँले। यो पछि यो चेकको कुरा चाहिँ के क्लियर पारिदिन्छु भन्दाखेरि हामीले पहिला पनि भनेको थियौँ र कन्ट्र्याक्ट जुन चाहिँ स्टुडेन्टहरूले तपाईँहरूले चाहिँ एग्रिमेन्ट गर्ने बेलामा त्यहाँ पनि पढ्नु भएको थियो होला ट्याक्स लाग्ने छ भनेर, किनकि हामीले पनि कसैबाट स्पोन्सर पाउँदाखेरि चाहिँ हामीले स्पोन्सरको ट्याक्स काटेरै पाउने हो।
र यो गिफ्टको प्राइजिङको कुरा चाहिँ के हुन्छ भन्दाखेरि 25% चाहिँ सम्पूर्ण कम्पनीहरूले प्राइस तपाईँहरूको काटेरै दिने हो। यो कुरा अस्ति नै हामीले स्टुडेन्टलाई पनि क्लियर गरायौँ र प्यारेन्ट्स मिटिङमा पनि लगभग भनेको थियौँ। सपोज यो एउटा इक्जाम्पल मात्रै दिनु लागेको मैले, विनरको 25,000 छ त्यही गरी क्यास प्राइज भने 25,000मा 25% डिस्काउन्ट गर्दाखेरि चाहिँ 18,750 रुपियाँ पाउने हो। यसरी नै यो अब 15,000को त्यस्तै छ, 11,750 छ, 10,000को 700 के अरे 10,000को 7,500 छ है। यो कुरा चाहिँ क्लियर भइदिनु होला। र यो बाहेक अब धेरै केही भन्नु नै छैन, किनकि हामीले ट्रेनिङ लगभग 2 महिना गर्ने भनेको थियौँ, 3 महिना नै भयो। यसको लागि मैले अहिले पनि भनिहालेँ, विशेष विशेष त धन्यवाद मेरो अब ग्रेस इभेन्टको आधिकारिक व्यक्ति त मै नै हो, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि धरानको केसमा चाहिँ हामीले यहाँ इभेन्ट गऱ्यौँ होइन, मलाई त पछि मात्रै चिन्नुभयो तपाईँले। यहाँको सम्पूर्ण आफ्नै ग्रेस इभेन्टै मेरो हो, ग्रेस इभेन्टलाई चाहिँ केही गर्नुपर्छ भनेर लाग्नु भएकोमा निश्चल सरलाई धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र साथसाथै यहाँ नामै लिनु पर्दाखेरि चाहिँ अब हाम्रो उमेश सर त पुरा नर्मा पनि हुनुहुन्छ अहिले होइन, उता पनि कोरियोग्राफी गर्दै हुनुहुन्छ यतैकै टिमहरूले। अब यहाँ दुई चारजनाको नाम लिनु पर्दाखेरि मनबाटै मेरो एकदमै हृदयदेखि धन्यवाद सुजाता म्यामलाई होइन, जसले चाहिँ मलाई यो फाइनेन्सियलीमा एकदमै सहज गराइदिनु भयो। र हाम्रो राम सरलाई जसले मार्केटिङ हेर्नुभएको थियो, पन्चु म्यामलाई, त्यसपछि हाम्रो Manju ma'am, Sunita ma'am, Punni ma'am, Sandhya ma'am, Kala ma'am, Barsha, सृष्टिदेखि लिएर सबै, रन्जिता म्याम होइन। र यहाँ दुई चारजनाको नाम पनि छुट्यो होला, मिडियाबाट हाम्रो गोपाल सरले एकदमै साथ र सहयोग गर्नुभएको छ। र विशेष विशेष धन्यवाद चाहिँ धरान उपमहानगरपालिका लगायत वडा नम्बर 9 र वडा नम्बर 18लाई दिन चाहन्छु म। र भविष्यमा यो एउटा पाइला नयाँ मात्रै हो ग्रेस इभेन्टको लागि होइन। हामीले किनकि सिजन 2 गऱ्यौँ, यो सिजन फर्स्टमा त ग्रेस इभेन्ट आयो गयो भन्ने मात्रै थियो, जस यहाँ चाहिँ 10जनाभन्दा बढीलाई ग्रेस इभेन्ट भनेर नामै थाहा थिएन। तर अहिले त हाम्रो यहाँ धरानको इभेन्टले गर्दाखेरि नेपालभरि नै ग्रेस इभेन्ट भनेर चाहिँ चिन्न पाएको छौँ हामीले, त्यो एउटा चाहिँ हो होइन। किनकि हामीले काठमाडौँमा त वर्षको 15वटा 10वटा इभेन्ट रेगुलरली गरिरहेको हुन्छौँ, तर यहाँ धरानको एउटा इभेन्टले अहिले त्यति हाइप लिनु भने चाहिँ म त्यसमा चाहिँ एकदम खुसी छु पर्सनली भन्नुपर्दाखेरि। र यो सुरुवात हो हाम्रो लागि चाहिँ, र भविष्यमा फेरि कुनै एउटा कार्यक्रम पनि लिएर आएर गर्नलाई म एकदमै यो टिमसित काम गर्नलाई के भन्छ आफूलाई मन छ भनौँ न है। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
बोलाउनु भएको थियो निश्चलजीले, विविध कारणले आउन पाइनँ, त्यसको लागि म क्षमा याचना र सम्पूर्ण टिमलाई म माफी माग्छु। र इभेन्टको दिन म आउन सकिनँ। हामी अब जनप्रतिनिधि भएपछि जनताको काम गर्न घर दैलोमा पनि पुग्नुपर्ने, हाम्रो त्यो दिन त्यस्तै एउटा बाढीले गर्दा वाल ढलेको खरे खोला बर्खा लागेको टाइमले गर्दा त्यहाँ ठुलो विवाद भएको कारणले आउन सकिनँ। म तपाईँहरूसँग अहिले फेरि एकपल्ट क्षमा माग्छु। र भाइ बहिनीहरूले आज यो ठाउँमा पुगेर यी मात्र रोकिने होइन, तपाईँहरूले पहिलो खुड्किला पाउनुभएको छ। मेरो अनुभव तपाईँहरूले यसलाई अझै निरन्तरता दिँदै जानुपर्छ र यो कार्यक्रम गर्ने टिमहरूलाई पनि यस्तै हौसला मिल्दै जाओस्। हामीले गर्नुपर्ने हाम्रो वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट हामी तपाईँहरूलाई सधैँ माया गर्नेछौँ। अब केही कुरा हामीबाट कमी कमजोरी भयो होला, हुन सक्यो होला, त्यसलाई पनि अब निश्चलजीहरू हुनुहुन्छ यहाँ धरानका, अब गार्जेन यहाँ यत्रो कार्यक्रम चलाएर हिँड्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन्छु। हरेक कार्यक्रममा उहाँ एकदम हामीलाई हातेमालो गर्दै जनप्रतिनिधिलाई घचघचाउँदै, तर उहाँले त्यति घचघचाउँदा पनि आउन, अहिले मलाई बोलाउँदा पनि लगभग मलाई 10 कल फोन गर्नुभयो, तर मान्छेले मेरो कागजमा सही गरिदिएर हिँडिदिनु न, म बाहिर जानुपर्ने, म काठमाडौँ जानुपर्ने, मेरो फ्लाइट छुट्यो भनेर अफिसमा घेरिरहनु भएको हुन्छ। उहाँको फोन अझै नगर्नुभएको अझै ढिलो हुन्थ्यो होला, तपाईँलाई फर्किनु पर्थ्यो होला। र सबैलाई म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
रहेको छ मायाको चिनो वितरणको। र अब सम्पूर्ण धरान टिमको तर्फबाट धन्यवाद स्वरूप टिमको मायाको चिनो प्रदान गरिदिनु हुन म स्टेज कोअर्डिनेटर मिस सन्ध्या गिरिमेज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिन हुन यस कम्पनीका सिइओ सुरज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अरू कुरा हामी गर्दै गरौँला। यति भन्दै यो सभ्य र भव्य ग्रेस इभेन्टद्वारा आयोजित Dharan dental mister and miss Grace SEE 2025 season 2 कार्यक्रम समापन भएको यही घोषणा गर्दछु। धन्यवाद।
धरानमा चाहिँ एकदमै धेरै माया पाइन्छ भनिन्छ र जो यहाँ आउनुहुन्छ धरान छोडेर जानु उहाँहरूलाई गाह्रो हुन्छ, किनभने हामी धरानीहरूको मन एकदमै ठुलो हुन्छ। जो पनि हाम्रो मनभित्र चाहिँ अट्छ, तर हामी कति धरानीहरू चाहिँ अरूको मनमा चाहिँ अट्दैनौँ, तर हामी धरानीहरूको मनमा चाहिँ सबैजना अट्छौँ। र फेरि पनि मायाको चिनो स्वरूप हाम्रो धरान टिमको तर्फबाट र स्पेसली हाम्रो प्रमोसन हेड हाम्रो पञ्चु म्यामको तर्फबाट चाहिँ हाम्रो सुरज सरलाई चाहिँ एउटा स्पेसल उहाँले बुके बनाएर लिएर आउनु भएको छ र यो बुके प्रदान गरिदिन हुन म पञ्चु म्यामलाई विनम्र अनुरोध गर्दछु। मैले यस्तो टिम पाएको छु। कामको दौरानमा विभिन्न खटपट त भइ नै रहन्छ, तर सबैको बटम लाइनको टार्गेट के हुन्छ भन्दाखेरि कार्यक्रमलाई भव्य र सभ्य गर्ने, र हाम्रो कुनै त्यस्तो व्यक्तिगत हुँदैन र कामको दौरानमा अप्स एन्ड डाउन्स हुन्छ। र फेरि पनि यति 3 महिना 90 दिनसम्म हामी सँगै खायौँ, सँगै खट्यौँ, सँगै काम गऱ्यौँ र आज यो सफलता चुम्न हामी सफल भएको छौँ। र एकचोटि मेरो टिमको लागि एकचोटि जोरदार ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। Thank you so much.